नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम मिरान लिम्बू। मसँग स्पेसल को हुनुहुन्छ देखिसक्नु भएको छ। ग्ल्यामर इन्डस्ट्रीमा एकदमै रुचाइएकी अनि नायिका हुनुहुन्छ माला लिम्बू। उहाँको लास्ट टाइम सब धेरैजनाले चिन्नु भएको छ उहाँलाई, काले दाई काले दाई सबैजनाको फेभरेट सङ होइन। सो माला लिम्बूसँगको मेरो छोटो कुराकानी रहनेछ। फर्स्टमा चाहिँ म मालालाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ।
Thank you very much.
So कस्तो फिल भइरहेछ, फर्स्टमै सोध्नु मन पर्यो।
Normal.
Normal जस्तो हुन्छ।
Exciting त्यही।
ओके, सो अब आज चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ। तपाईँहरू कोरिया जाँदै हुनुहुन्छ चाँडै नै होइन?
हजुर।
सो त्योभन्दा अरू कुरा त यहाँहरूको दर्शकलाई, यहाँको फ्यानलाई थाहा छँदैछ। सो कोरियाको बारेमै कुराकानी गरौँ, कस्तो भइरहेछ, कस्तो सोचिरहनु भएको छ कोरियाको बारेमा?
कोरियाको बारेमा त अब मेनली पर्फर्मेन्स कसरी गरौँ, कस्तो टाइपको डान्स गरौँ, कुन गीतमा नाचौँ भनेर अब प्रिपेरेसन गर्ने बाँकी नै छ, अब सुरु हुँदैछ। सो त्यही हो, मेनली चाहिँ I'm just focusing on what kind of performance I'm gonna give, त्यो चाहिँ।
Okay, so Korea first time हो कि योभन्दा अगाडि पनि जानुभएको थियो?
यो मेरो सेकेन्ड टाइम हुन्छ गयो भने चाहिँ।
Second time.
हजुर,
ओके, सो विदेश भ्रमणहरू त लगातार गइरहेको हुनुहुन्छ तपाईँ।
गइरहेको हुन्छ एटलिस्ट वान्स अ इयर त्यसरी।
कति जानुहुन्छ वर्षमा तपाईँ बाहिर आउट कन्ट्रीहरू?
अब it depends, अब कतिको काम आइरहेको छ होइन, बट मेनली चाहिँ वान्स अ इयर चाहिँ गइरहेको हुन्छु म।
कस्तो फिल हुन्छ जब कि तपाईँहरू नेपाली सेलिब्रेटीहरूलाई बाहिर पर्फर्म गर्न लगिन्छ होइन, एज अ सम्मानको साथ, कस्तो फिल गर्नुहुन्छ यहाँहरू?
खुसी लाग्छ किनकि हाम्रो नेपाली के भन्छ दाजुभाइहरूले त्यो हाम्रो समाजहरूले लाइक सपोर्ट गर्छ, like they appreciate us, so they invite us, अनि it's like they are very welcoming भनौँ न। हामी त्यहाँ पुग्दा बेला पनि यस्तो सम्मान गर्नुहुन्छ, जस्ट रेस्पेक्ट गर्नुहुन्छ, सो खुसी लाग्छ। हाम्रो कलाकारहरूलाई पनि हामीलाई जस्ट के भन्छ माया दिनुहुन्छ भनौँ न।
ओके, सो कोरिया धेरैजना जाँदै हुनुहुन्छ नेपाली सेलिब्रेटीहरू, र तपाईँको चाहिँ कुन गीतमा पर्फर्म गर्नुहुन्छ भनेर त नसोधौँ होला होइन?
हजुर हजुर, अलिक तयारी गर्दैछु।
सो काली दाईमा नि गर्नुहुन्छ होला नि त?
काले दाईमा, काले दाई पनि थोरै चाहिँ पछाडि लास्टमा गर्छु। अब काले दाई त छुटाउनु पनि भएन।
काली दाई। अनि धेरैजनाले चाहिँ अब माला सबैको फेभरेट भइसकेको कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ सोच्नु पनि हुन्छ अन्त माला काली दाई पछि कहाँ जानुभयो भनेर पनि सोच्नुहुन्छ होला होइन, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर, काले दाई पछि त अब मैले त्यही पुरानो बुलेट भन्ने मुभी जुन अस्ति भर्खर रिलिज भएको त्यहीमा गरेँ, अनि अहिले म्युजिक भिडियो, डान्स पर्फर्मेन्स अनि मुभीको कुरा पनि हुँदैछ होइन, अब त्यसमै बिजी छु।
ओके, सो तपाईँलाई पनि यसो कहिले काहीँ लाग्छ कि लाग्दैन हाम्रो दर्शकवृन्दहरूलाई काली दाईकै खाँचो छ होला, सेकेन्ड काली दाई कहिले गरौँ जस्तो हुन्छ कि नै?
होइन, अब एउटा चिज कहिले पनि सेम आउँदैन होइन, अब काले दाई जस्तो त नआउला होइन, तर मैले चाहिँ अलिक अब त्यस्तो त्यस्तै अब आयो भने गरौँला, तर राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ।
हो, अभियसली कामहरू हुँदैछन्।
हजुर
विदेशमा नेपाली सेलिब्रेटीहरूलाई लगिन्छ होइन, सो यसले चाहिँ तपाईँहरूको अब व्यक्तित्वमा लाइफ गर्नको लागि अगाडि बढ्नको लागि कति हेल्प गर्छ?
हजुर। काम सबै I think जुनै पनि काम गर्दा बेला अब बाहिर विदेश जाने या नेपालमै गर्दा बेला एक्सपिरियन्सले नै मोल्ने हो हामीलाई होइन। सो जुनै पनि काम गर्दा बेला राम्रै हुन्छ, अभियसली तपाईँले भनेको जस्तै हुन्छ।
ओके, धेरैजनाले चाहिँ भन्नुहुन्छ कि अब सुनेको मैले चाहिँ होइन, एज अब तपाईँको मुखबाट सुन पनि चुर्चो कि होइन, कतिजनाले चाहिँ माला लिम्बूको चाहिँ आफ्नै डिमान्ड हुन्छ काम गर्दाखेरि होइन, सो अब पारिश्रमिक लिनेदेखि होइन भनेर भन्नुहुन्छ।
हजुर।
सो आफ्नै मात्र डिमान्डले चाहिँ कतिको यो इन्डस्ट्रीमा चाहिँ अगाडि बढ्न सजिलो हुन्छ होला?
I think यस्तो हो, अब काम र कनेक्सनले चाहिँ अगाडि बढ्ने हेल्प गर्छ होइन। त्यस त्यो के भन्छ पेमेन्टको कुरा पर के भन्छ त्यो पेमेन्टको कुरामा चाहिँ it depends, अब त्यो त मेरो कुरा हो नि त, लाइक मलाई कतिसम्म लिएको ठिक होला भन्ने मलाई आफ्नै एउटा सेल्फ वर्थ, आफ्नै एउटा अन्दाजीमा म काम गर्छु होइन। अब म अलिकति डिमान्डिङ होला, तर काम गर्दा बेला we have to be like clear cut तरिकाले काम गऱ्यो भने राम्रोसँग गइ जान्छ नि त काम। अब त्यही हो।
त्यही हो, आफ्नो आफ्नो इच्छा हुन्छ, काम अनुसार हुन्छ भन्ने कुरो हो यहाँको।
हजुर हजुर।
सो अब लास्ट टाइम चाहिँ कुन हामी हेर्न पाउँछौँ यहाँको, कुन आउँदैछ फिल्म, म्युजिक भिडियोहरू?
म्युजिक भिडियो चाहिँ एउटा प्रशान्त थापाको मैले फर्स्ट टाइम लोकदोरी गीत गरेको हो, सो म त्यसमा पनि एक्साइटेड छु होइन, फर्स्ट टाइम, किनकि गीत पनि राम्रो लाग्यो मलाई।
वाउ,
अनि हजुर, but it's very nice, म लाइक खर्च गरेर त्यस्तो राम्रो बनाएको छ त्यो music video, so I'm looking forward to that.
लोकदोरी। हो।
अनि त्यो म्युजिक भिडियोज मैले गर्ने नै बाँकी छ अझै होइन, तिनवटा अन the pipeline छ। सो अनि मुभीको कुरा चाहिँ अहिले चाहिँ केही फाइनलाइज भएको छैन।
अनि अचम्म लागेको कुरा चाहिँ तपाईँ आइटम गर्ल, आइटम गीतमा एकदमै तपाईँलाई म्याच गर्छ।
हजुर,
अब फर्स्टमा या I know.
आइटममा त मैले काले दाई मात्रै गरेको छु, छोड्दैन त्यो कुरा।
सो भनौँ न, जे सुट गर्यो नि त त्यहाँ दर्शकले तपाईँलाई मन त पराउनु भयो नि त।
हजुर, काले दाई। तर खास गरी ए ठिकै छ, भन्नुहोस् न, भन्नु।
अनि त्यस पछाडि तपाईँको एकदम धेरै मन पराएको भनेको भन्न आउँदैन होइन, नरेन लिम्बूको।
हजुर, मलाई भन्न आउँदैन।
सो यस्तोमा चाहिँ स्क्रिनमा सुहाउने मान्छे कति लोकदोहोरीमा हेर्दाखेरि तपाईँको दर्शकहरू कति एक्साइटेड हुनुहुन्छ होला है?
अब म त एक्साइटेड छु, I'm excited अब कस्तो हुन्छ भनेर, तर हेरौँ मन पराउँछ कि मन पराउँदैन, तर मन पराउँछ भन्ने चाहिँ आशा छ, किनकि राम्रै काम बन्ने छ।
ओके, सो अब हामी लास्टमा आएको छौँ होइन। सो अब कोरिया जाँदै हुनुहुन्छ, अब कोरियाको दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले?
सन्देश सेप्टेम्बर 13मा हाम्रो पाँचथर सांगीतिक सौगात भाग हुँदैछ, सो आइदिनुहोस् होला।
यस,
त्यही हो।
त्यही हो। अनि डान्स गर्ने मालासँग होइन।
जस्ट म एउटा प्रस्तुति देखाउँछु होइन, I'm gonna dance, so त्यति हो।
ओके, अनि लास्टमा चाहिँ एउटा क्वेसन चाहिँ, यो चाहिँ मैले कमेन्टबाट नै लिएको हो, लास्ट क्वेसन हो होइन।
हजुर
सो धेरैजना मालाको फ्यानहरू त धेरै छन्, सो डाई ह्याड फ्यानहरू पनि छन् कि लाइक बोयफ्रेन्ड टाइप भनेर नि गरिराख्नु भएको छ, भनिदिनुहोस् न आज।
हजुर हजुर हजुर। बोयफ्रेन्ड चाहिँ अब तपाईँले आफै रिसर्च गरेर आउनु।
छ, मैले रिसर्च गरिसकेँ, छ छ छ।
कुरा नगरौँ होला यो।
Anyway, thank you very much होइन, कुराकानी गर्नुभयो।
Welcome.
सो कोरिया जाँदै हुनुहुन्छ, शुभयात्रा, एकदमै प्रोग्राममा चाहिँ भव्य सभ्य सफल बनाएर आउनु होला।
Thank you, thank you, thank you.
So भन्दै हामीलाई टाइम दिनुभएकोमा फेरि पनि thank you very much.
Welcome.